मिनासान कोनिचिवा, ओहायो गोजाइमासु। ओ गेन्की देसका? सायद सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी लेसन 5 को अल भोकाबुलरीहरू लिएर आएका छौँ। ढिलो नगरिकन सुरु गरौँ है त। सुरुमा छ इकिमास। इकिमास भनेको जानु भन्ने हुन्छ। जस्तै म जापान जान्छु भन्नु पर्यो भने वातासिवा निहोन ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ किमास। किमास भनेको आउँछु भन्ने हुन्छ। म भोलि घर आउँछु भन्नु पर्यो भने वातासिवा आसिता उची ए किमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ खाएरिमास। खाएरिमास भनेको फर्किनु, फर्किन्छु भन्ने हुन्छ। म देश फर्कन्छु भन्नु पर्यो भने वातासिवा कुनी ए खाएरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ हाताराकिमास। हाताराकिमास भनेको काम गर्छु, गर्छ भन्ने हुन्छ। म ब्याङ्कमा काम गर्छु भन्नु पर्यो भने वातासिवा गिन्कोदे हाताराकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ ओवारिमास। ओवारिमास भनेको समाप्त हुनु, टुङ्गिनु, भ्याउनु भन्ने हुन्छ। बैठक 3 बजे समाप्त हुन्छ भन्नु पर्यो भने खाइगी वा सान्जिनी ओवारिमास भनेर भन्नु पर्यो। त्यस्तै यासुमिमास। यासुमिमास भनेको आराम गर्छु, बिदा लिन्छु भन्ने हुन्छ। आज म कम्पनीबाट बिदा लिन्छु भन्नु पर्यो भने क्यौवा खाइस्या ओ यासुमिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को हितो। हितो भनेको व्यक्ति, मान्छे भन्ने हुन्छ। त्यो मान्छे को हो भनेर सोध्नु पर्यो भने आनो हितो वा दारे देसका भनेर भन्नु पर्यो। त्यस्तै अर्को तोमोदाची। तोमोदाची भनेको साथी भन्ने हुन्छ। म साथीसँग फिल्म हेर्छु भन्नुपर्दा तोमोदाची तो एगा ओ मिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को हितोरिदे भनेको एक्लै, एक्लैलाई हितोरिदे भनिन्छ। म एक्लै ब्याङ्क जान्छु भन्नुपर्दा हितोरिदे गिन्को ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै सेन्स्यु। सेन्स्यु भनेको अघिल्लो हप्ता, गएको हप्तालाई सेन्स्यु भनिन्छ। अघिल्लो हप्ता जापान आएँ भन्नु पर्यो भने सेन्स्यु निहोन ए किमासिता भनेर भन्नु पर्यो। त्यस्तै राइस्यु। राइस्यु भनेको अर्को हप्ता, आउने हप्तालाई चाहिँ राइस्यु भनिन्छ। अर्को हप्ता ओसाका जान्छु भन्नु पर्यो भने राइस्यु ओसाका ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै राइगेचु। राइगेचु भनेको अर्को महिना, अर्को महिना, नेक्स्ट मन्थ। अर्को महिना फर्किन्छु भन्नु पर्यो भने राइगेचु खाएरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को इचु। इचु भनेको कहिले भन्ने हुन्छ। कहिले जापान जानुहुन्छ भनेर सोध्नु पर्यो भने इचु निहोन ए इकिमासका भनेर सोध्नु पर्यो। त्यस्तै अर्को छ हिकोकी। हिकोकी भनेको हवाई जहाजलाई भनिन्छ। म हवाई जहाजबाट जापान जान्छु भन्नु पर्यो भने हिकोकी दे निहोन ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को फुने। फुने भनेको पानी जहाजलाई भनिन्छ। पानी जहाजबाट यात्रा गर्छु भन्नु पर्यो भने फुने दे र्योको सिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को देन्स्या। देन्स्या भनेको रेल भन्ने हुन्छ। रेलबाट कम्पनी जान्छु भन्नु पर्यो भने देन्स्या दे खाइस्या ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को चिकातेचु भन्ने छ। चिकातेचु भनेको सबवे, अन्डरग्राउन्डमा चल्ने मेट्रो भन्ने बुझिन्छ। मेट्रो सुविधाजनक छ भन्नु पर्यो भने चिकातेचु वा बेनरी देस भनेर। त्यस्तै अर्को छ सिनखानसेन। सिनखानसेन भनेको बुलेट ट्रेन भन्ने हुन्छ। सिनखानसेनबाट क्योटो जान्छु भन्नु पर्यो भने सिनखानसेन दे क्योतो ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ बासु। बासु भनेको बस हो। बसबाट घर फर्किन्छु भन्नु पर्यो भने बासु दे उची ए खाएरिमास भनेर भन्नु पर्यो। ताकुसी। ताकुसी भनेको ट्याक्सी भन्ने बुझिन्छ। जस्तै ट्याक्सीबाट स्टेसन आएँ भन्नु पर्यो भने ताकुसी दे एकी ए किमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ जितेन्स्या। जितेन्स्या भनेको साइकल भन्ने हुन्छ। साइकलबाट विद्यालय जान्छु भन्नुपर्दा जितेन्स्या दे गाक्को ए इकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ क्योनेन। क्योनेन भनेको गत वर्ष, लास्ट इयर, छुट गएको वर्ष भन्ने हुन्छ। गत वर्ष टोकियो गएँ भन्नु पर्यो भने क्योनेन टोकियो ए इकिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ राइनेन। राइनेन भनेको आगामी वर्ष, आउने वर्ष, नेक्स्ट इयर भनेर बुझिन्छ। आगामी वर्ष विवाह गर्छु भन्नु पर्यो भने राइनेन केक्कोन सिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ चुइताची। चुइताची भनेको महिनाको पहिलो दिनलाई चाहिँ चुइताची भनिन्छ। भोलि महिनाको पहिलो दिन हो भन्नु पर्यो भने आसितावा चुइताची देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ फुचुका। फुचुका भनेको महिनाको दोस्रो दिन, दोस्रो दिनलाई चाहिँ फुचुका भनिन्छ। म महिनाको 2 गते यात्रा गर्छु भन्नु पर्यो भने फुचुकानी र्योको सिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ मिक्का। मिक्का भनेको तेस्रो दिन, third day of the month। जस्तै म 3 दिन आराम गर्छु भन्नु पर्यो भने मिक्का खान यासुमिमास भनेर भन्नु पर्यो। अर्को छ योक्खा। योक्खा भनेको महिनाको चौथो दिन भन्ने हुन्छ। अप्रेल 4 गते हो भन्नु पर्यो भने सिगाचु योक्खा देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ इचुखा। इचुखा भनेको पाँचौँ दिन भन्ने हुन्छ। महिनाको पाँचौँ दिनलाई चाहिँ इचुखा भनिन्छ। मेरो जन्मदिन 5 गते हो भन्नु पर्यो भने वातासिनो तान्जोबी वा इचुखा देश भनेर भन्नु पर्यो। अर्को छ मुइखा। मुइखा भनेको छैटौँ दिन, 6 गते, महिनाको छैटौँ दिनलाई चाहिँ मुइखा भनेर भनिन्छ। परीक्षा 6 गते हो भन्नु पर्यो भने सिकेन वा मुइखा देश भनेर भन्नु पर्यो। अर्को छ नानोखा। नानोखा भनेको सातौँ दिन, महिनाको सातौँ दिन अथवा 7 गते भन्ने हुन्छ। म 7 दिन बस्छु भन्नु पर्यो भने नानोखा खान ताइजाई सिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ यौखा। यौखा भनेको आठौँ दिन, महिनाको आठौँ दिन अथवा 8 गते भन्ने हुन्छ। पार्टी 8 गते छ भन्नु पर्यो भने पाती वा योक्खा देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कोकोनोखा। कोकोनोखा भनेको नौ दिन अथवा महिनाको नाइन्थ डे अथवा 9 गते भन्ने हुन्छ। म 9 गते भेट्छु भन्नु पर्यो भने कोकोनोखा नि आइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ तोखा। तोखा भनेको दसौँ दिन, महिनाको दसौँ दिन अथवा 10 गते भन्ने हुन्छ। म 10 गते व्यापार यात्रा गर्छु भन्नु पर्यो भने तोखानी सुच्चो सिमास भनेर भन्नु पर्यो। अर्को छ जिउयोखा। जिउयोखा भनेको 14 दिन, 14 दिन, महिनाको 14 दिनलाई चाहिँ जिउयोखा भनिन्छ अथवा 14 गतेलाई पनि जिउयोखा नै भनिन्छ। डिसेम्बर 14 गते हो भन्नु पर्यो भने जिउनी गाचु जिउयोखा देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ हाचुका। हाचुका भनेको 20औँ दिन भन्ने हुन्छ। महिनाको 20औँ दिन अथवा 20 गते जे भन्दा पनि हाचुखा भन्नु पर्दो रहेछ। 20 गते बिदा हो भन्नुपर्दा हाचुखा वा यासुमी देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ नान्निची। नान्निची भनेको कति गते, कति दिन भनेर कसैलाई सोध्नु पर्दा नान्निचीको प्रयोग गरिन्छ। जस्तै आज कति गते हो भन्नु पर्यो भने क्यौवा नान्निची देशका भनेर भन्नु पर्यो। जस्तै अर्को छ दोइत्ता सिमासिते भन्ने हुन्छ। यो भनेको माफ गर्नुहोस् भनेको। बानसेन। बानसेन भनेको प्लेटफर्म भन्ने हुन्छ। जस्तै सिनखानसेन 10 नम्बर प्लेटफर्ममा छ भन्नु पर्यो भने सिनखानसेन वा जिउ बानसेन देश भनेर भन्नु पर्यो। जस्तै अर्को कोन्स्यु भन्ने छ। कोन्स्यु भनेको यो हप्ता भन्ने हुन्छ। This week, यो हप्तालाई कोन्स्यु भनेर भनिन्छ। यो हप्ता धेरै व्यस्त छु भन्नु पर्यो भने कोन्स्यु वा तोत्तेमो इसोगासी देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कोन्स्यु। कोन्स्यु भनेको यो हप्ता, this week भन्ने हुन्छ। यो हप्ता धेरै व्यस्त छु भन्नु पर्यो भने कोन्स्यु वा तोत्तेमो इसोगासी देश भनेर भन्नु पर्यो। अर्को छ सेनगेचु। सेनगेचु भनेको अघिल्लो महिना, लास्ट मन्थ भन्ने हुन्छ। जस्तै अघिल्लो महिना विवाह भयो भन्नु पर्यो भने सेनगेचु केक्कोन सिमासिता भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ कोनगेचु।
कोनगेचु भनेको यो महिना, दिस मन्थ भन्ने हुन्छ। यो महिना एउटा पार्टी छ भन्नुपर्दा कोनगेचुवा पात्तिगा आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ चुगिनो। चुगिनो भनेको अर्को, आगामी, नेक्स्ट अथवा आउनेवाला भन्ने हुन्छ। जस्तै म अर्को बस चढ्छु भन्नुपर्दा चुगिनो बासुनी नोरिमास भनेर भन्नु पर्यो। जस्तै अर्को छ ट्रेनको प्रकारहरू। फुच्चु। फुच्चु भनेको लोकल ट्रेन भन्ने हुन्छ। क्युको भनेको ऱ्यापिड ट्रेन, द्रुत ट्रेन भन्ने हुन्छ। अर्को छ तोक्यो। तोक्यो भनेको एक्सप्रेस ट्रेन भन्ने हुन्छ। म लोकल ट्रेनबाट जान्छु भन्नु पर्यो भने फुच्चुनो रेस्सा दे इकिमास भनेर भन्नु पर्यो। जस्तै अर्को छ कोरेकारा। कोरेकारा भनेको अबदेखि भन्ने हुन्छ। जस्तै म अबदेखि मेहनत गर्छु भन्नु पर्यो भने कोरेकारा गानबारिमास भनेर भन्नु पर्यो। जस्तै अर्को छ सौदेशने भन्ने हुन्छ। त्यो भनेको त्यो त हो नि है भन्ने कुरा, कसैको कुरामा हामीले सहमति जनाउनु पर्यो भने सौदेशने भन्ने। जस्तै कसैले पानी परिरहेको छ नि है भनेर भन्यो, त्यसमा चाहिँ हामीले हो त्यो त हो नि है भनेर सहमति जनाउनु पर्यो भने हो सौदेशने युज गरिन्छ। जस्तै आमे देशने भनेर कसैले भन्यो, पानी परिरहेछ है भन्दा हामीले सौदेशने, त्यो त हो नि है भनेर भनिन्छ।